जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनको लागि उषाको किरणसँगै शीतको थोपा झर्नु आवश्यक हुन्छ। हो, यही भनाइबाट प्रेरित भएर 18 वर्ष साहुकोमा दुःख गरेका दोलखाको छत्र बहादुर थामी अहिले आफ्नै व्यवसायमा रमाइरहेका छन्। उनी बाँस तथा निगालोबाट विभिन्न डिजाइनका सामग्री निर्माण गर्नमा अब्बल छन्। उनै थामीको सङ्घर्षका कथा अबको प्रस्तुतिमा।
यो सुरु गरे त मैले भर्खर हो, काम गरेर त 16-17 वर्ष भइसक्यो काम गरेर चाहिँ साहुकोमा। सुरु गरेको यो वैशाखमा 2 वर्ष हुन्छ। सुरुमा त म त खास गरी भने त अब म त गाउँमा पनि काठमाडौँबाट आउने अझ लाहुरे बनेर आउने, म त सानो भएर लाहुरे बनेर आउने, जिन्को पाइन्ट लाउने भने त्यो धोको थियो मेरो चाहिँ। नि त्यो मन त्यस्तो लाएर लाहुरे बनेर छाला जुत्ता लाएर आउनु पाएँ कस्तो हुन्थ्यो भनेर अनि भागेर आएको। अनि म अनि दोलखासम्म त आमा पनि लिन आउनुभयो।
ए।
त्यहाँबाट अनि म नि अब भएन, अब त्यो गाउँमा बसेर गाउँमा पनि दुःख धेरै दुःख पाएँ, त्यही भएर त्यहाँबाट काठमाडौँ भागेर आएको। अनि अहिले जे होस् काम गरेको अनुसार ऊ भइरहेछ, जे होस् खाना लाउन दुःख छैन भन्नुपर्ला, बच्चाहरू पढाइरहेछ। मेरो 3टा छोरा छ, एउटा 3मा पढ्छ, एउटा 2मा पढ्छ, एउटा सानो छ। हामीले अब मुढाहरू, कोक्रो, र्याकहरू, सोफाहरू त्यस्तो बनाउँछ। बजार हाम्रो अब कहाँ त्यो कुपनटोलतिर छ होलसेल, कुपनटोलमा दिन्छ हामीले। अनि अरू फाटाफुट्टै यहीँबाट आएकोलाई बेच्छ। जानुभयो, अहिले आएर घरमै छ। अहिले दुबई गएर 2-3 वर्षपछि अहिले घरमै छ। दुई दाजुभाइ, म जेठो भाइ घर गाउँमै खेतीपाती हेर्दैछ। मेरो भाइ एकचोटि विदेश जाने मानेन, कति दुःख छ भनेर दुःख पोख्छ।
अनि के उहाँहरू विदेश जानुभयो, फर्किनु भयो होइन, के के गर्नुभयो? र तपाईँ यो एउटा व्यवसायमा लागेर चलाइराख्नु हुँदाखेरि आत्मसन्तुष्टिको हिसाबले म पनि विदेश जानु पाए भए हुन्थ्यो जस्तो लाग्छ कि होइन, यो मैले चाहिँ राम्रो गरेँ जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई दसमा एक पनि छैन विदेश जान चाहिँ, नपढेर भयो कि हो कि त्यस्तै लाग्छ आफूलाई, मनमै त्यस्तो लाग्छ।
जे होस् अहिले राम्रो छ, विदेश गएको भन्दा यहाँ राम्रो छ।
हजुर, काम गर्ने काम गरिरहेको छ, त्यही ठिक छ।
अनि के त्यसको लागि नेपालमै व्यवसाय गर्नुभयो भने
अनि घरमा यतै बरु एउटा एउटा सिप गरे काम गऱ्यो भने बरु हुन्छ, किन अर्को ठाउँ विदेश जानु भनेर। अहिले हाम्रो कति 5-6 जना छ
उनको पसलमा
हाम्रो अहिले। त्यस्तै छ, कम्ती नै छ अहिले। जे होस् हामीलाई खासै त गाह्रो भएको छैन। अब सामान बनाए राम्रो बनाएपछि, सामान राम्रो भएपछि त्यहीँ आउँछ मान्छे, सबहरूले पत्याउँछ। त्यही भएर पनि अहिले त्यति गाह्रो त भएन। राम्रो सामान बनाएपछि सबहरूले यसकोमा राम्रो बन्छ भनेर उ गरिरहेको छ सबहरूले। निगालो ल्याउने समस्या त अब हामीले नै ल्याउने होइन, खास गरी निगालो अर्कै मान्छेले काटेर ल्याउने हो। हामीले तिनीहरूलाई फोन गरेर भन्नुपर्छ, निगालो चाहियो भने आउँछ, अनि चाहियो भने मात्रै लिएर आउने उनीहरूले, हामी काट्नु जाने होइन। यो एक हिसाबको कलै जस्तै भयो। अब जानेको यही सिपै यही छ। अब बिहा स्याहा पढ्दा पनि पढ्नु पाएन, पढ्यो भए त बाहिर विदेशतिर जान्थ्यो होला। त्यो नपढेको कारणले अब यसमै हुने, त्यही जाने काम यही भयो। त्यही भएर यसमै अब मन यसमै गइहाल्यो नि। हामी विदेश जानु पढेको भएको जानु भन्ने हुन्थ्यो नि। त्यो त आफ्नो हस्तकला हो, पहिला सिक्ने त अलि ऊ लागिहाल्छ, टाइम लागिहाल्छ। त्यो सिक्यो भने जे होस् काम गर्नेहरूलाई ठिकै छ।
यी डिजाइनमा तयार पारिएको सामग्रीहरू जति राम्रो देखिन्छ, यसलाई निर्माण गर्न त्यति नै गाह्रो छ। एक दिन सफलता पाउने आशमा थामीले 20 वर्षदेखि यही व्यवसायलाई निरन्तरता दिँदै आएका छन्। हो, त्यसैले निरन्तर अभ्यासले नै मानिसलाई अब्बल व्यवसायीको रूपमा स्थापित गर्नेमा दुई मत देखिँदैन।